हेलो एन्ड नमस्ते everyone, welcome back to my युट्युबको दुनिया। अनि के छ मेरो प्यारो साथीहरू, तपाईँहरूको हालखबर सन्चो बिसन्चो के कस्तो छ अल्छी नगरिकन कमेन्टमा भन्नुहोला होइन। अनि हाम्रो त्यो सन्चो बिसन्चो ठिकै छ साथीहरू, तर काम पनि छैन फुर्सद पनि छैन भन्ने यो उखान टुक्काको पर्फेक्ट एक्जाम्पल चाहिँ हामी दुईजना छौँ अहिलेलाई होइन। र साथीहरू आज पनि हामी कुन भिडियो हेर्न लाग्दैछौँ भन्दाखेरि मिम भिडियो नै हेर्न लाग्दैछौँ। हामी सबैको एकदमै प्यारो नेता, एकदमै चिल नेता महावीर पुन सरको होइन मिम भिडियो आएको रहेछ, अनि त्यही हेर्न लाग्दैछौँ हामी चाहिँ होइन अहिलेलाई चाहिँ। सो तपाईँहरूले रिक्वेस्ट गर्नुभएको भिटेन दाईको गीत पनि छ, त्यो बिस्तारै गर्छु म, किनभने मैले हेरेको छुइनँ होइन, बिस्तारै भए पनि गर्छु साथीहरू गर्न चाहिँ होइन, तपाईँहरूले भनिसक्नु भइसकेपछि। अनि अर्को नवाज दाई अनि कति धेरैजनाको कोल्याबवाला पनि थियो, त्यो पनि मलाई एकदमै वान अफ the most रिक्वेस्टवाला भनौँ न होइन, त्यो भिडियो रहेको छ, त्यो पनि बिस्तारै गर्छ। अब उसको त त्यो खासै ऊ सुन्दिनँ, त्यही भएर उसलाई राखेर पनि केही कामै छैन, अल्छी मानेर बसेर त भएन जे भए पनि होइन। अब उसले इन्ट्रेस्ट गर्यो भने म लिएर आउँछु उसँगै, नभए भने एक्लै पनि भए पनि बनाउँछु म चाहिँ होइन। सो ढिलो आउन सक्छ साथीहरू, धैर्य धारण गरौँ होइन साथीहरू। सो त्यही हो। अनि तपाईँहरूले चाहिँ यो ओरिजिनल भिडियो हेर्नुभयो कि नै त्यो पनि भन्नुहोला। यदि हेर्नु भएको छैन भने चाहिँ होइन, ओरिजिनल भिडियोको लिङ्क चाहिँ सधैँ जस्तो मेरो डिस्क्रिप्सन बक्समा हुनेछ, सो त्यहाँ गएर पनि क्लिक गरेर हेर्न सक्नुहुनेछ। अनि साथीहरू यदि तपाईँहरू मेरो युट्युबको दुनियाँमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरेर मेरो युट्युबको दुनियाँको सदस्य आजैबाट भइहाल्नुहोस्। अनि भिडियोको सुरुवात लाइकबाट गर्नुहोस्। अनि केही सल्लाह सुझावहरू केही छ होइन, अब काहीँनिर मिस्टेक भयो भने पनि एकदम दया माया देखाएर सम्झाइ बुझाइ गर्नुहोला, कमेन्ट गर्नुहोला। सो अब कति पनि ढिलो नगरिकन सिधै भिडियोतर्फ अघि बढौँ है त साथीहरू।
सम्झना सपना अविरल यात्रा
यात्रा अरे।
आयो हजुर।
डिस्क्लेमर पढौँ है साथीहरू, आफै पज गरेर।
अब स्कुल जाने हजुर, 1000 स्कुलमा जाने हजुर, छिटो पढाइ होइन,
पढाइ हुँदैन,
के हुन्छ कि हुन्न थाहा छैन। ल ल ल जानु पर्यो।
एकदमै अनेस्ट भएर, इमान्दार भएर, छातीमा हात राखेर, एउटा हात चाहिँ छातीमा, अर्को हात चाहिँ उठाइदिनु होला। कसले नेपाल सरकारको स्वास्थ्य बिमा कार्यक्रम लिनुभएको छ यो हलमा?
अलगै लेभलको बन्दा।
नगरेको मान्छे म छु यहाँ। कोही पनि बिमा गरेको छैन।
कोही पनि बिमा नगरेको।
जङ्गलतिर लगाइदिनु रे। अब किसानले चाहिँ किसानले चाहिँ आफ्नो खेती गर्नु कि बाँदरलाई चाहिँ उता लगाइदिनु।
मनपर्ने चिज
एउटा
ट्याक्सीमा भनौँ न 20-30 हजार खायो ल मानौ, एउटा भने 20-30 हजार खायो सुहा भन्ने हुन्छ। 15 लाख 15 लाख खाने हो त त्यसैले त्यसको मुखको बाङ्ग्रा साङ्ग्रा झारिदिने होइन त। एउटा ट्याक्सीको नम्बर प्लेट दिनलाई 15 लाख खाने र खुवाउने त्यस्तो किसिमको कुरालाई चाहिँ अनदेखा गरेर नदेखे जस्तो गरेर बस्ने सरकार, पहिलाको सरकारहरू मरेको सरकार, मरेको सरकार।
एकदमै कडा हो है, मुख खोल्नु भयो कि एकदम कडा एन्सर हुन्छ कि।
मलाई चाहिँ अब सबैले चाहिँ अब कबाडी कबाडी भन्छन् है, किनभने कबाडीको काम देखेका छन्।
तर हामी त भन्दैनौँ है।
यो बायोमेडिकल सेक्टरमा रिसर्च हुने कुराहरूमा सबैभन्दा धेरै त्यसैमा हुन्छ। डिजिटल हेल्थ र बायोमेडिकल र अब भनौँ न सफ्टवेयर एआई त्यस्तोमा रिसर्च हुन्छ भन्ने कुरा त बाहिरको मान्छेहरूलाई थाहा छैन, किनभने अब हामीले भन्दा पनि भनेको छैन है।
तपाईँको जीवनमा कुनै दिन तपाईँको प्रेमिका थियो?
प्रेमिका भएर त बिहा गरेँ त नि।
आफूले आफैलाई सेल्फ एनालाइसिस गर्दाखेरि चाहिँ महावीर पुन को हो जस्तो लाग्छ हजुरलाई?
मान्छे हो।
म हो। ए,
आविष्कार, राष्ट्रिय आविष्कार केन्द्रमा हुँदाखेरिको महावीर पुन र आज यो शिक्षा मन्त्रालय सम्हालेर बसिरहेको महावीर पुनमा के फरक पाउनु?
केही फरक छैन।
एन्सर
अब कतिपयले मलाई चाहिँ फोन गरेर
अयो कोही सोधेर हुन्छ नि, त्यो क्वेसन के हुनेवाला छ भन्ने कुरा नि उहाँ पूर्ण विराम लाग्न पा हुँदैन, क्वेसनको एन्सर आइसकेको हुन्छ कि कस्तो कडा यार, साह्रै रमाइलो।
तपाईँ 6 महिना मन्त्री हुँदाखेरि शिक्षामा चाहिँ आमूल परिवर्तन गरिदिनु पर्यो भन्छ। कस्तो हाँसो लाग्ने कुरा गर्छ,
कस्तो हाँसो लाग्ने कुरा गर्छ।
संसदमा चाहिँ पुरानो अहिलेसम्म छैन, प्रत्यक्ष विरोध गरेको गरेछ, सभामुख अगाडि बढेर पेलेको पेलै हुनुहुन्छ।
कि पोले यार,
खास के छ तपाईँको यसमा धारणा?
मेरो धारणा केही छैन क्या, यो कुराहरू मलाई नसुनाउनुहोस् भन्न मैले हिजो पनि भने, अस्ति पनि भने।
केही पनि छैन।
दिलेन्द्र बडु मन्त्रीजी हुनुहुन्थ्यो, उहाँलाई फेरि वाइफाई भनेको के हो थाहै छैन क्या फेरि। उहाँलाई मैले चाहिँ 1 घन्टा लाएर वाइफाई भनेको यस्तो, इन्टरनेट भनेको नि उहाँलाई थाहा थिएन। उहाँ सञ्चार मन्त्री हुनुहुन्थ्यो दिलेन्द्र बडुजी।
सञ्चार मन्त्री हुनुहुन्छ।
1 घन्टा लगाएर मैले इन्टरनेट भनेको के हो, यो कसरी आउँछ, यो कसरी चल्छ भन्ने कुरा उहाँलाई सिकाएँ।
एक घन्टा लाएर अरे।
हर्क साम्पाङले त अध्यादेशको विषयमा महावीर पुनलाई केही पनि थाहा छैन, उहाँलाई
के थाहा हुनु, म ऊ मात्रै जान्ने छ, म जान्ने छैन, मलाई त केही थाहा हुन्न नि। दिएको मार्गदर्शन मान्नु पर्यो नि फेरि।
इतना सच भी नहीं बोलना था।
म मान्छु, ल म मान्छु।
ल, मेरो युवाहरूलाई मेरो एउटै मार्गदर्शन छ, कसैको मार्गदर्शन नखोज्नु।
जेसुकै गरौँ सही हो, अनि आफ्नै हिसाबले गरिने होइन, जे गरे नि।
म मान्य सदस्य महावीर पुनलाई समय दिन्छु। समय 5 मिनट।
त्यसमा के हो आफ्नो विषय त्यो राख्नुहोला।
ल, सर्वप्रथम त म एउटा अनुरोध गर्न चाहन्छु सम्माननीय सभामुखज्यूलाई, जेसुकै गर भन्ने सन्देश दिन्छु म। धन्यवाद।
Oh my God, कहाँ पुग्यो,
मैले त नाम लेखाएको थिएन, आज बोल्नु पर्दैन होला भनेको।
कता गयो?
ल, सर्वप्रथम त म एउटा अनुरोध गर्न चाहन्छु सम्माननीय सभामुखज्यूलाई, जेसुकै गर भन्ने सन्देश दिन्छु म।
यस्तो रे के उहाँले जेसुकै
धन्यवाद। मैले त नाम लेखाएको थिएन, आज बोल्नु पर्दैन होला भनेको नाम बोलाउनु भएकोमा।
एडिट गरे जस्तो लाग्यो है। धन्यवाद हो।
र आज 5 मिनट दिनुभएको छ, यो चाहिँ आजलाई पुग्छ। हिजो मैले चाहिँ संसदमा मैले आफूलाई माननीय जस्तो ठान्दिनँ, मैले भनिरहेको छु म त विद्यार्थी हो भनिरहेको छु बाटोतिर भन्दाखेरि पनि, अनि यता आउँदाखेरि पनि बाटोमा कसैले भेट्यो भने स्कुल जान लागेको भन्छु। हिजो पढाइ भएन,
हिजो पढायो भने
निर्णय चाहिँ केपी ओलीलाई पक्राउ गर्ने हो?
थाहा छैन के फेरि हो भन्छ यार, थाहा छैन भन्दैछु फेरि हो भन्छ।
फेरि हो भन्छ।
माने शिक्षा मन्त्रीमा दोहोरिने सम्भावना कतिको छ?
मलाई थाहा छैन, भगवान् पशुपतिनाथलाई गएर सोध्नु। उसले चाहिँ
भगवानको मूर्ति अगाडि गएर यसरी क्यामेरा के अरे क्यामेरा र माइकतिर अनि सोध्ने। अयो भगवान पशुपतिनाथलाई गएर सोध्नु छ नि, कडा कडा यार।
मैले किताब बेचेर 12-13 करोड रुपियाँ चाहिँ चोखो के अरे कमाएर, चोखो कमाएर वीरगन्जको कृषि औजार कारखाना चलाइरहेको छु भन्ने सुनेर उसलाई चाहिँ मनै भित्र भित्रै जलेर चाहिँ खरानी भएर चाहिँ सिद्धियो त्यो चाहिँ मर ठहरै। बेलुका चाहिँ के गरेँ भने मेरो फेसबुकमा मैले यो सबै नेताहरूलाई श्राप दिन्छु भनेर कसैको पनि दिमागमा विज्ञान प्रविधि नववर्धन भन्ने कुरा यिनीहरूको दिमागमा पस्दै नबसोस् भनेर मैले श्राप दिएको थिएँ। त्यो चाहिँ रिसको झोकमा गरेको हो, माफी चाहन्छु।
फिर्ता लियो।
भोलि भविष्यले बताउला।
जति नै हाँसो लाग्ने है।
महावीर पुनको नेतृत्वमा नयाँ पार्टी नखोल्ला भन्न सकिन्न भन्ने हो क्या?
सकिन्न सकिन्न, जिन्दगीको केही भर छैन। हेर्नुहोस्, महावीर पुन सांसद हुन्छ भन्न कसैले ठानेको थियो?
आज तपाईँले रोस्टमबाटै माफी माग्नु भएछ, हिजो कुन मकसदमा चाहिँ त्यो
त्यही त अरे फेरि।
कहाँ माफी मागे?
स्ट्याटस लेख्नुभयो? तपाईँले माफ चाहन्छु त भन्नुभएको छ त, त्यो भिडियो आइसकेको छ।
यसो भने नि,
यसो भने।
यसो भन्यो।
त्यो श्राप चाहिँ कसलाई हो? प्रधानमन्त्रीलाई हो?
सबै नेतालाई, सबै नेतालाई, एउटालाई पनि होइन।
डाक्टर साहब 70 वर्षको जेन।
होइन, 30 वर्षको
होइन, 30 वर्ष।
खोइ भगवान्ले साह्रै हेला गरेर हेल्दी बनाइदियो, अब के गर्ने? रोगले त मलाई मनै पर्दैन, के हो के हो साला रोगले पनि हेला गर्छ। हेर्नु
यस्तैलाई हामीलाई नि गरोस् होइन।
होइन, कालो हुन्छ म मन परेन। पढ्नलाई किन कालो चाहियो त नि? बालियनको सिको भन्ला।
यो किताबमा के?
महावीर पुनको आत्मकथा, महावीर पुनले कसलाई ठोक्यो कसलाई चाहिँ गोद्यो भन्ने कुरा पनि छ। ल,
मतलब वो अलग ही लेवल का बंदा था।
12 करोड रुपियाँ कसै कोही नाथेले कमाएको छैन नेपालमा।
हाँजी
पर पर रहनुहोस् है, यहाँ पैसा लुटिहाल्छु मैले। किताब बेच्दाखेरि दुईटा फाइदा छ, एउटा रमाइलो हुन्छ किताब बेच्दाखेरि, अर्को कुरा दिनमा 1-2 लाख रुपियाँ, 2-3 लाख, 3-4 लाख रुपियाँ सन्चै कमाइन्छ।
किताब बेचेर लुट्ने हो, लुट्न नि।
अब 3-4 लाख रुपियाँको त
ए सुनेपछि कति डारले मान्छेहरू फेरि आफ्नै किताब छाप्दै हिँड्लान् हौ।
साधारण बेचिन्छ क्या दिनमा। अनि त्यो 3-4 लाख रुपियाँ कमाउने समयमा सुतेर बस्ने।
सरल जीवन बाँच्नु।
मन्त्री हुँदा 1 रुपियाँ पनि कमाएन, तलबै लिएन, मन्त्रीको तलबै लिएन, 1 रुपियाँ खाएन मैले मन्त्री।
उल्टै घाटामा जानुभयो जस्तो छ हैन?
घाटामा त गइहाल्यो नि अलिअलि। अलिकति रेस्ट गर्नु पर्यो मन्त्रीज्यू। मर्दैन, यो रिस उठ्ने कुरा नगरे, अहिले म झाप्पो हान्छु साथी हो।
पर्दैन, कस्तो माया लाग्छ। झ्याप साथी।
प्रधानमन्त्रीज्यू यहाँ आउनु भएन, हामीले पनि उहाँलाई ल्याउने कोसिस गरिरहेका छौँ अनि उहाँ पनि नआउने कोसिस गरिरहनु भएको छ।
केही छ भने मान्यज्यूहरूले लिखित रूपमा अथवा मन्त्रालयमा ल्याएर दिँदा पनि
क्लासमा कहानी खन्छु म पनि थिएँ यस्तै। स्कुल पढ्दाको याद आयो मलाई।
हुन्छ।
म चाहिँ बोलिनँ है, म चाहिँ बोलिनँ। भूमिका बाँधेन भने नेपाली हुँदै हुँदैन, विदेशी हुनु। भूमिका बाँधेन भने नेपाली हुँदै हुँदैन, विदेशी हुनु।
भूमिका बाँधेन भने पाइल्स अरे। खै के भने बुझिनँ मैले।
तपाईँले आज बोल्न पाउनु भएन, किन हो?
बोल्न पाएको नपाएको होइन, म आफै नबोलेको।
म मान्य सदस्य महावीर पुनलाई समय दिन्छु, समय 5 मिनट।
यो चाहिँ एडिटै गरे होला है।
के भयो मान्य सदस्यज्यू?
एडिट गरेर
आफ्नो भनाइ छोट्याउँ।
ल म छोट्याउँछु, तर म चाहिँ मेरो आपत्ति छ। हेर्नु, यो पुँजीगत खर्चको 1% भन्ने कुरा अहिलेको बजेटमा आउनै पर्छ। अहिलेको बजेटमा आएन भने फेरि म यो संसदमा बारम्बार हल्ला गरिरहन्छु। र यही कुराले रिस उठेर मैले हिजो बेलुका चाहिँ के गरेँ भने मेरो फेसबुकमा मैले यो सबै नेताहरूलाई श्राप दिन्छु भनेर कसैको पनि दिमागमा विज्ञान प्रविधि नववर्धन भन्ने कुरा यिनीहरूको दिमागमा पस्दै नबसोस् भनेर मैले श्राप दिएको थिएँ। त्यो चाहिँ रिसको झोकमा गरेको हो, माफी चाहन्छु। यो कुरालाई सुधार्नुहोस्, मेरो श्राप म फिर्ता लिन्छु।
सबजना
तथा कार्यक्रममा कति हो 46 पेजको कतिवटाको छ। विज्ञान भन्ने एउटा शब्द छैन। म त विज्ञानको मान्छे भएको हुनाले त्यही भएर त्यो विज्ञान भन्ने शब्दले कसको के खाइदिएको छ?
त्यही भएर हिजो तपाईँको
होइन, IT भनेको त विज्ञानको एउटा शाखा हो क्या, विज्ञानको एउटा शाखा हो, विज्ञानको
यस्तो के के गर्छ डान्स बिर्सेँ यार मैले।
फिर्ता अब त्यो त अब
लाग्छ कि लाग्दैन? स्वर्ग नर्कका कुरा
अब पितृको हिसाबले भन्ने हो भने म 72 वर्षको बुढोले दिएको सराप हो, खै लाग्छ कि लाग्दैन।
72।
72।
हामीलाई महावीर पुन सर मात्रै हेर्नु छ। यो चाहिँ कस्तो खालको मुमेन्टमा हुन्छ भने क्लासमा सरले होइन अब सोध्नेवाला छ नि, अब देख्छ कि यस्तो गएर बच्चा जस्तो कि त्यस्तै फिल भएन तँलाई? लाग्छ क्या अवश्य।
तत्काल रूपमा यो बाँदरको समस्या समाधान गर्नका निम्ति सभामुख महोदयलाई, यो सरकारलाई म ध्यान आकर्षण गराउन चाहन्छु।
यहाँ धेरै सांसदज्यूहरू कराएको चाहिँ देखियो। बाँदरलाई कसरी बरु रकेट बनाउन सजिलो छ, रकेट बनाउने प्रविधि छ, टेक्नोलोजी छ, तर बाँदरलाई चाहिँ भगाउने यहाँ टेक्नोलोजी संसारभरि मैले खोजेकै हो, छँदै छैन। तर संसदमा कराएर मात्रै त्यो बाँदर आतङ्क चाहिँ हट्ने होला छैन। किनभने बाँदर चाहिँ एकदमै बुद्धिमानी जनावर हो। यसलाई चाहिँ अहिलेसम्म कोही पनि वैज्ञानिकले यो आतङ्क हटाउने अहिलेसम्म संसारमा कोही पनि वैज्ञानिकले यसको एउटा उपाय निकाल्न सकेको छैन। एउटा उपायले हुन पनि हुँदैन।
प्रधानमन्त्रीको विरोध चाहिँ तपाईँले कहिले गर्नुहुन्न?
मैले प्रधानमन्त्रीको विरोध नविरोध भन्दाखेरि पनि राम्रो कामको चाहिँ एकदम समर्थन गर्छु, केही नराम्रो कामको चाहिँ विरोध चाहिँ गर्छु।
Big salute to you.
एकदम यतिको चाहिँ हुनैपर्छ क्या होइन त। कस्तो राम्रो गरे नराम्रो गरे नि कति छ के भन्छ विरोध गरेको गरेछन् मान्छेहरू सबैजना क्या, सांसदभित्रको मान्छेदेखि बाहिर जनताहरू सबैजना क्या हुन्छ नि। अब म फ्यान भएको हिसाबले भनेको होइन क्या, तर राम्रो राम्रो भन्नुपर्छ, नराम्रो नराम्रो भन्नै पर्छ साथीहरू, त्यही हो होइन। एकदमै सही, त्यत्तिकै मनपर्छ त महावीर पुन सर। के हुन आँट्यो यहाँ? महावीर पुन सर कहाँ हुनुहुन्छ?
कभी भी यह मत सोचो कि तुम अकेले हो, बल्कि यह सोचो कि तुम अकेले ही काफी हो।
अकेले हो, कि तुम काफी हो। सही हो, सही हो, दामी। चुनावको बेलाको नि हो।
के भएर माछा मारे? को खिच्न पुग्यो फेरि?
दामी लाग्यो, मजा आयो, मजा।
ल भन बहिनी, तिमीलाई के कस्तो लाग्यो आजको भिडियो होइन?
फन्नी पनि छ त्यहाँ, अब राम्रो पनि छ।
उसको गर्छ। सो सिधा कुरा प्रष्ट विचार एकदमै होइन, हाम्रो महावीर पुन सरको होइन, उहाँको चाहिँ हुन्छ नि भिडियो र के भन्छ त्यो रिपिट भएको भइ गरिराख्यो भने म हेर्छु, सुन्छु, पज गर्छु, बरु अरू हेर्दिनँ त्यस्तो लाग्छ कि मलाई हुन्छ नि।
जे छ त्यही नै छ क्या त्यहाँ।
एकदमै एकदमै के यस्तो सोझो खालको एकदमै हुन्छ नि, एकदमै अनेस्ट हुन्छ नि, त्यस्तो खालको लाग्छ मलाई उहाँ होइन। हुनुहुन्छ नै लाग्छ भन्दा पनि हुनुहुन्छ नै, त्यही भएर लाग्छ पनि होइन साथीहरू। अनि एकदमै के जति पनि आयो हुन्छ नि कस्तो एकदमै के कस्तो माया लाग्दो खालको होइन, अनि कस्तो त्यो हाँस उठ्ने होइन, एकदमै सिधा कुरा हुन्छ तर एकदमै स्याभेज खालको हुन्छ कि कस्तो मान्छेलाई होइन कस्तो प्रश्न गरिरहेको छ त्यही अनुसारको जवाफ हुन्छ। अनि भनिहालेँ नि त्यो हुन्छ नि अगाडिको मान्छेले केही प्रश्न सोधेर होइन त्यो प्रश्न पुरै त्यो वाक्य पुरै सकिसकेको हुँदैन होइन, तर हाम्रो महावीर पुन सरको एन्सर आइसकेको हुन्छ कि यसले के भन्न खोज्दैछ भने सिधा कुरा प्रष्ट विचार भनिन्छ क्या। त्यही भएर नि यतिको चाहिँ हुनैपर्छ होइन एकदमै। अनि उहाँको टिप्पणीहरू पनि एकदमै राम्रो के हुन्छ नि, प्रश्नहरू सोधेको अब कुनै अलिकति सिरियस टाइपको छ भने हुन्छ नि, अब यस्तो यो अलिकति कन्ट्रोभर्सी क्रिएट गर्न खोज्छ नै होइन, अब यो अलिकति भ्युजको लागि भए पनि छ नै त्यस्तो अझै पनि होइन, त्यस्तो पुरै जरैबाट खलास भइसकेको छैन त्यस्तो खालका पत्रकारहरू होइन। अनि त्यो कन्ट्रोभर्सी निकाल्नलाई अनेक थरीको क्वेसन गरिदिन्छ क्या, अनि यस्तो यसले बोलेको यस्तो भन्ने टाइपको राखेर वाद विवादमा ल्याइदिने त्यस्तो टाइपको प्रविधि अझै पनि छ होइन। सो त्यस्तो खालको क्वेसन सोध्नेलाई त्यसै त्यसै गरी टिप्पणी दिएर एन्सर दिनुहुन्छ होइन। अनि अब कमेडीवाला ए मलाई थाहा छैन भगवान् पशुपतिनाथलाई सोध्यो यताउता भन्नुहुन्छ, एकदमै रमाइलो होइन। सो मलाई नि एकदमै रमाइलो लाग्यो। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो साथीहरू कमेन्टमा भन्नु होला होइन। अब तेरो अरू केही छ भने भन्।
छैन।
सो त्यही हो साथीहरू, आजको लागि चाहिँ यति नै थियो। अब केही सम्झेछु भने चाहिँ होइन अब कमेन्ट सेक्सनमा पक्कै पनि आउनेछु, केही छुटेछ भने चाहिँ साथीहरू मैले यो भनेर बिर्सेछु भन्ने हिसाबले होइन। अनि तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो प्लिज कमेन्ट नगरिकन नबिर्सिकन कमेन्ट गर्नु होला। अनि अहिलेसम्म लाइक गर्नुभएको छ कि छैन हेर्नुहोस् त, भिडियो लाइक गर्नुभएको छैन होला पक्कै पनि गर्नुभयो, छैन भने गरिहाल्नुहोस्, गरिसक्नुभयो भने गरे डन भनेर कमेन्ट गर्नुहोस् अल्छी नगरिकन होइन। अनि अब बिस्तारै अरू भिडियोहरू पनि ल्याउँछु म, मेरो आजकल टाइम टेबल एकदमै बिजी भइरहेको छ साथीहरू। सो मैले चाहेर पनि बनाउन पाइरहेको छुइनँ होइन। अब मेरो इन्ट्रेस्टको कुरा त हो होइन, भिडियो रमाइलो लाग्छ मलाई पनि होइन हेर्न, एडिट गर्न, अनि त्यही हो तपाईँहरूको कमेन्टहरू हेर्न पढ्न पनि रमाइलो लाग्छ, अनि तपाईँहरूसँग जोडिन पाउँदाखेरि पनि खुसी लाग्छ होइन। तर मेरो टाइम टेबल मिलिरहेको छैन, सो त्यो कारणले गर्दाखेरि राम्रोसँग भिडियो ल्याउन पाइरहेको छुइनँ होइन। अनि आशा छ तपाईँहरूले माया मारिदिनु हुन्न होला होइन, माया देखाउँदै गर्नु होइन, साथ दिँदै गर्नु होला भन्दै मेरा तिता मिठा कुराकानी चाहिँ आजलाई यहीँनिर समाप्त गर्न चाहन्छु साथीहरू। हामी फेरि पनि अर्को भिडियोको साथमा भेट्नेछौँ, भए भोलि नै नभए भने अब पर्सितिर कहिलेतिर हुन्छ मिलाएर पक्कै पनि छिटो नै आउनेछु भन्दै आजको लागि यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस्, अनि हाँस्न र हँसाउन कहिले पनि नछोड्नुहोस्। हामी अथवा म छिटो नै आउनेछु तपाईँहरूको सामु अर्को भिडियो लिएर। त्यतिखेरसम्म आफ्नो ख्याल राख्नुहोला। अनि मेरो अरू भिडियोहरू पनि छ, गएर हेर्न सक्नुहुन्छ होइन। सो त्यही साथीहरू भन्दै फेरि पनि आजको लागि यति नै। शुभरात्रि साथ, शुभरात्रि मेरो प्यारो साथीहरू होइन। Bye bye everyone, lots of love from us. धन्न आज चाहिँ हतारिन है बहिनी। ल बाई साथीहरू।
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है।